This program is sponsored by Hotel Nepalaya, Thamel, Kathmandu.
दर्शकवृन्द नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस, यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको विशेष प्रस्तुति बीटीभी विशेषमा यहाँहरूलाई स्वागत छ। बीटीभी विशेषमा आज हामी यो मुलुक सङ्घीयतामा संविधान त प्रस्थान गरिसकेको र कार्यान्वयनको हिसाबले प्रस्थान गर्ने क्रममा रहेको सन्दर्भमा यो सङ्घीय अर्थव्यवस्था कस्तो हुनुपर्छ, रिसोर्समा एक्सेसको हिसाबबाट केन्द्रको अधिकार कति र भनौँ अब विभिन्न प्रदेशहरूको अधिकार कति हुनुपर्छ, सङ्घ कसरी इकोनोमिक स्ट्रक्चरमा डिभाइड अथवा युनाइट हुन सक्छ, यसका मोनिटरी पोलिसी के हुनुपर्छ, लोकल रिसोर्स युटिलाइजेसनको पोलिसी के हुनुपर्छ, ट्याक्सेसनको पोलिसी के हुनुपर्छ लगायतको विषय हामी कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत गर्छौँ।
धन्यवाद, नमस्कार।
संविधान जारी हुने बेलामा चाहिँ यहाँको सङ्घीय नेपालको अर्थ राजनीति भनेर एउटा बुक पब्लिस भएको थियो।
अर्थराजनीति,
हुन त त्यो बुकले गाइड गर्यो कि के गर्यो, तपाईँले भने जस्तै यस्तै कुराहरू आएको थिए। अलिकति यसको सिनोप्सिस दिनुहोस् त, के हुँदैछ, के हुनुपर्छ?
अनि एउटा हामीले यो सङ्घीय संरचनाभित्रको अर्थव्यवस्था, विश्वमा एकात्मक राज्य प्रणालीका आफ्नै खालका अर्थव्यवस्थाहरू हुन्छन्, सङ्घीय शासन प्रणालीका आफ्नै खालका अर्थव्यवस्थाहरू हुन्छन्। त्यसका अर्थव्यवस्थाको सन्दर्भमा साधन र स्रोतको वितरण कसरी गर्ने र साधन र स्रोतमाथि आम जनताको पहुँच, तल्लो तहका जनताको पहुँच कसरी पुर्याउने भन्ने सन्दर्भमा अन्तर्राष्ट्रिय खालको अभ्यास छ। अब त्यसै अनुसार नेपालमा पनि सङ्घीय संरचना, यो अहिलेको नेपालको संविधानले के भन्छ भने नेपाल चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भनेर भनेको छ। भनेपछि नेपालले सङ्घीय शासन प्रणाली अवलम्बन गर्यो संवैधानिक हिसाबले, तर व्यवहारमा जानको लागि अभ्यासमा जान चाहिँ गइसकेका छैन सङ्घीयता। किनभनेदेखि यसका धेरै कानुनहरू निर्माण गर्न बाँकी छ। यसको प्रदेशहरूको सीमा, प्रदेशहरू चाहिँ आयो, तर अब स्थानीय तह भन्छ नि, स्थानीय तहको चाहिँ नि कतिवटा हुने भन्ने सन्दर्भमा निर्क्योल हुनै बाँकी छ। त्यसका हेडक्वार्टरहरू कहाँ हुने भन्ने बाँकी नै छ। त्यस कारणले गर्दा त्यसको निर्वाचन हुन बाँकी छ प्रदेशको र स्थानीय तहको। त्यस कारणले अभ्यासमा चाहिँ गइ नसकेको अवस्था छ, अहिले सङ्क्रमणकालीन अवस्था छ। र एउटा चाहिँ महत्त्वपूर्ण कुरा के हुन्छ भने हामी जहिले पनि नयाँ कुरा ल्याएपछि हामी कहिलेकाहीँ के गर्छौँ भने त्यसका सबल पक्षहरू, सजिला पक्षहरू, राम्रा पक्षहरूलाई चाहिँ लिन्छौँ, तर के हुन्छ भने त्यो राम्रा र सबल पक्षलाई सफल बनाउनलाई त्यो भित्रका चुनौतीहरूको पनि हामीले परीक्षण गर्नुपर्ने हुन्छ, लेखाजोखा गर्नुपर्ने हुन्छ।
एडप्ट गर्छौँ।
र मैले यही सिलसिलामा चाहिँ यो विभिन्न खालका आलेखहरूबाट को माध्यमबाट, पुस्तकको माध्यमबाट, प्रतिवेदनको माध्यमबाट खास गरी विशेष गरेर आर्थिक अधिकार, राजस्व सम्बन्धी अधिकारहरू र प्राकृतिक स्रोत साधनको बाँडफाँडको सन्दर्भमा मैले धेरै अध्ययन पनि गरेँ। प्रतिवेदन पनि बुझाइएको छ नेपाल सरकारलाई, Choice of Federalism in Nepal भनेर, त्यो चाहिँ निकै चर्चित छ। त्यसमा मैले खास गरी दुईटा राजस्वको अधिकार र त्यसपछि अन्तर सरकारी अनुदान जुन छ बाँडफाँड भनेर भन्छौँ, त्यसको सन्दर्भमा दुईटा प्रतिवेदन त्यसको अङ्गको रूपमा मैले बुझाएको र एउटा आर्थिक लोकतन्त्र भन्ने पुस्तक र त्यसपछि यहाँले अघि भन्नुभएको 71 साल माघमा आएको सङ्घीय नेपालको अर्थ राजनीति भन्ने पुस्तक। यी सबैमा चाहिँ के हो भने यो अब एक राजनीतिक हिसाबले सङ्घीयतालाई देशले अवलम्बन गरिसकेपछि एउटा राजनीतिक सहमतिको दस्तावेज, सम्झौताको दस्तावेजको रूपमा संविधान आइसकेपछि त्यसलाई सफल कार्यान्वयन कसरी गर्ने त, र त्यसका लागि आर्थिक र समृद्धिको पक्ष चाहिँ के हुन्छ, सामर्थ्यको पक्ष चाहिँ के हुन्छ र त्यो कस्तो संरचना बनायो भने चाहिँ त्यो भोलि दिगो हुन्छ भन्ने हाम्रो सरोकार चाहिँ हामी त्योसँग त्यसका विद्यार्थीहरूको सरोकार चाहिँ त्यता भएको कारणले गर्दा जस्तो आर्थिक अधिकारहरूको सन्दर्भमा कस्ता खालका आर्थिक अधिकारहरू ती चाहिँ नि राज्यका तहहरूलाई दिने, कस्ता परियोजनाहरू कुन तहले निर्माण गर्ने, कुन खालको चाहिँ अब शिक्षा कसले हेर्ने, स्वास्थ्य कस्ताले हेर्ने, ठुला परियोजनाहरू कसले हेर्ने, वाणिज्य नीतिगत कुराहरू कसले हेर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ नि कति चाहिँ हामीले जुन सुझावहरू गऱ्यौँ र त्यसै राजस्वको सन्दर्भमा पनि अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्दाखेरि र हाम्रो परिवेशलाई हेर्दाखेरि कुन कुन राजस्वका स्रोतहरू कुन कुन चाहिँ केन्द्रमा राख्दा उपयुक्त हुन्छ, कुन प्रदेशमा दिँदा उपयुक्त हुन्छ र कुन चाहिँ नि स्थानीय तहमा दिँदा उपयुक्त हुन्छ भन्ने खालका दिएका छौँ। ती कुराहरू चाहिँ धेरै त्यसमा परेर आएका छन्।
यस्तो अब जस्तो अहिले के छ भने राजनीतिक रूपमा एउटा अन्यलता कायमै छ। जस्तो प्रदेश भनेर संविधानले सीमाङ्कन गरेको कुरा एउटा छ, अब बिचमा बहस विवाद हुँदा बढ्दै जाँदाखेरि कतै 5 विकास क्षेत्रलाई पो 5 प्रदेश बनाउने कि भन्ने खालको कुरा नै बहसमा आइसकेको अवस्था छ। यो सन्दर्भमा एउटा इकोनोमिक डिस्पर्सनको एङ्गलबाट हेर्दाखेरि केन्द्रले राख्नै पर्ने अधिकारहरू जुन छन् र जुन प्रदेशहरूलाई दिने अधिकार छन् त्यसको त बाँडफाँड हुने अवस्था अहिले रहँदैन। तपाईँ के आइडिया दिनुहुन्छ यसमा?
होइन, यसो छ, अब त्यसको मोटामोटी मूल रूपमा त बाँडफाँड भइसक्यो नि। संविधानको अनुसूची 6ले, 7ले, 8ले, 9ले चाहिँ नि कुन तहको अधिकार के हो भनेर भनिसकेका छ।
सबै दिनु बनिसक्यो।
जस्तो चाहिँ अनुसूची 6ले केन्द्रको अधिकारहरूको व्यवस्था गरेका छ, 7ले प्रदेशको व्यवस्था गरेका छ, 8ले केन्द्र र प्रदेशले मिलेर गर्नुपर्ने कामको व्यवस्था गरेका छ, 9ले चाहिँ नि तपाईँको चाहिँ नि स्थानीय तहको अधिकारहरूमा आर्थिक अधिकारहरू के के हुन्, चाहिँ नि राजस्वका अधिकारहरू के के हुन्। राजस्व अब जस्तो केन्द्रमा राजस्व अहिलेकै संवैधानिक व्यवस्था अनुसार अधिकार अनुसार चाहिँ खास गरी चाहिँ नि समष्टिगत अर्थतन्त्रमा प्रभाव पार्ने, करको प्रभाव राज्यभरि देशभरि विस्तारित हुने खालका चाहिँ नि अधिकारहरू, जस्तो चाहिँ नि तपाईँको आयकर भयो, संस्थागत आयकर भयो, होइन, मूल्य अभिवृद्धि कर भयो, अन्तर्राष्ट्रिय व्यापार कर भयो, चाहिँ अन्तशुल्क भयो, भनेको उत्पादन कर, यी चाहिँ केन्द्रले राखेको छ नि है। त्यसै गरी चाहिँ नि अब तल्लो तहलाई त्यसरी चाहिँ नि पर्यटन सम्बन्धी दस्तुरहरू, स्थानीय शुल्कहरू निकाल लिने अधिकार तल पनि दिएको छ है। अब यसरी मूल्य अभिवृद्धि कर, अब यसलाई बाँडफाँड गरे यसलाई डिटेलिङ गर्ने काम चाहिँ फेरि बाँकी छ। यी ऐनहरूको माध्यमबाट त्यो गर्न बाँकी छ भने जस्तो मौद्रिक नीति चाहिँ केन्द्रले नै हेर्छ, ब्याङ्किङ सम्बन्धी नीति केन्द्रले नै हेर्छ भनेर राखिसकेको छ। मोटामोटी चाहिँ संविधानले बाँडिसकेको छ।
हो,
यो बाँडफाँडको सन्दर्भमा हामीले लाई धेरै त्यहाँनिर त्यो प्रभाव पार्दैन।
यसलाई सीमाङ्कनले प्रभाव पार्दैन।
सीमाङ्कनले सङ्ख्याले कहाँनिर प्रभाव पार्छ भने यो चाहिँ मूल कुरा हो। हेर्नुहोस्, अब यहाँलाई अहिले मैले भनौँ, नेपालको बजेट चाहिँ 51-52बाट हाम्रो बजेट जुन ढङ्गले विस्तारित हुनुपर्ने हो विस्तारित भएन, सङ्कुचित भएर आएको थियो। त्यो कारण के हो भने हामी द्वन्द्व भयो, आन्तरिक द्वन्द्व भयो। द्वन्द्व भएको कारणले गर्दा के भने सरकारको उपस्थिति विभिन्न क्षेत्रमा हुन सकेन, गाउँ स्तरमा हुन सकेन, क्षेत्र स्तरमा कम हुँदै गयो र जसले गर्दाखेरि बजेट चाहिँ नि को आकार चाहिँ नि जुन ढङ्गले ग्रहण गर्नुपर्ने त्यसभित्र पुँजीगत खर्च, उत्पादन सम्बन्धी चाहिँ नि भयो, लगानीका विस्तार हुनुपर्ने त्यो हुन सकेन, संरचना निर्माणमा जानुपर्ने त्यो कारणले गएन। र अर्को कुरा के हुँदै गयो भने त्योभन्दा पछाडि चाहिँ पुँजीगत खर्च चाहिँ को अंश बजेटमा कम हुँदै गयो, यहाँले हेर्नुहुन्छ। र एउटा कुरा के देखिया थियो भने बजेट घाटाको अंश बढ्दै गएको थियो, तर पछिका दिनमा बजेट घाटाको अंश पनि घटेर आयो, किनभने हामीले बजेटै खर्च गर्न सकेनौँ। बजेट अलि ठुलै आकारको आए पनि 80-90% भन्दा बढी खर्चै भएन। अब यो अवस्था हुँदा चाहिँ हिजो हाम्रो राजस्वको 65-66 पछाडिको अङ्क हेर्नुभयो भने चाहिँ नि बजेट प्रस्तुत हुँदाखेरि चाहिँ तपाईँको 65, 64, 65 जति चाहिँ राजस्वले भ्याउने, बाँकी चाहिँ अन्य स्रोतबाट भ्याउने गरी बजेट निर्माण हुने गरेको। तर खर्च हुँदाखेरि चाहिँ करिब 70% भन्दा बढी चाहिँ राजस्वले भ्याएको, किनभने थोरै खर्च भयो, राजस्व चाहिँ जुन लक्षित राजस्व उठ्यो, बढी उठ्यो अथवा उठ्यो।
उसले लक्ष्यभन्दा बढी उठ्यो,
राजस्वको वृद्धि दर राम्रो छ, नराम्रो छैन। हामी कहाँ एक साल चाहिँ नि विगत 3 वर्ष अगाडि 11% एकचोटि भएको थियो, 4 वर्ष अगाडि, त्योभन्दा अरू बेला सामान्यतया हामीले 10 वर्षको राजस्व वृद्धि हेऱ्यौँ भने 19देखि 20% आधारीमा छ। तर त्यसको चाहिँ नि त्यो राजस्वको आधार कति दरिलो छ, दिगो छ भन्ने कुरा यो अर्को पाटो हो।
अर्को पाटो हो।
तर राजस्व तर त्यति हुँदा हुँदै पनि अब चाहिँ हामी चाहिँ नि एउटा संविधान बन्यो र अहिलेको संविधान अलि विस्तारकारी संविधान हो। हेर्नुहोस् त, तपाईँले साधन माग्ने हिसाबले विस्तारकारी, म तपाईँलाई संक्षेपमा भन्छु। एउटा त यो संविधानले के भन्छ भनेदेखि यसले 32वटा हक अधिकारको व्यवस्था गरेका छ, मौलिक हक अधिकार। त्यसमध्ये 17 देखि 18वटा मौलिक हक अधिकारले के भन्छ भने सोझै साधन माग गर्दछ। जस्तो सामाजिक सुरक्षाको विषय, रोजगारीको विषय, आवासको विषय, हैन, यस्ता कुराहरू छन् नि, महिला र बालबालिकाको सुरक्षाका विषय, ज्येष्ठ नागरिकको विषय, यी सबैले के गर्छन् भने सिधै साधन र स्रोत माग्दछन्। र त्यो हक अधिकार भने कस्तो हुन्छ भने भोलि कानुन बनाएर कतिपय लागू गर्नुपर्ने, कानुन कतिपय कानुन नबनाई लागू गर्नुपर्ने, त्यो कुरा चाहिँ सधैँ खाद्य सम्प्रभुताको अधिकार, खाद्य सम्बन्धी अधिकार, खान पाउने अधिकार, यो कुरा त भोलि चाहिँ अभिलेख अदालत भनेको सर्वोच्च अदालतमा कसैले मुद्दा हाल्यो भने सरकारले त्यो व्यवस्था गरिदिनु पर्ने हुन्छ एक। त्यस कारण यसले चाहिँ थप साधन माग्छ। दोस्रो चाहिँ के छ भने हामी सङ्घीयतामा गयौँ। सङ्घीयता भन्ने चाहिँ शासन प्रणाली कस्तो हो भने सङ्घीयता शासन प्रणालीलाई कसैले चाहिँ यसलाई अत्यन्त आलोचना पनि गर्छन्, कसैले यसको अत्यन्त समर्थन पनि गर्छन्। म चाहिँ त्यो दुइटै होइन, त्यो वस्तुगत तथ्यको आधारमा हेर्दाखेरि यो एउटा औजार हो, उपकरण हो, शासन प्रणाली हो।
हजुर, हो, कसरी कसरी प्रयोग गरिन्छ भन्ने कुरा।
तपाईँले हामीले राम्ररी प्रयोग गऱ्यौँ भने यसले राम्रै कुरा दिन्छ, हाम्रो यसले व्यवस्थापन राम्रो गर्न सकेन भने हामीलाई यसले जोखिम पनि छ। र यो दृष्टिकोणले हेर्दा संसारकै चाहिँ सङ्घीय व्यवस्था हेर्दाखेरि यो चाहिँ के हो भने अलि प्राविधिक खालको, अलि कम्प्लिकेटेड, अलि यो विधानमा आधारित, संविधानमा आधारित, कानुनमा आधारित र अलि साधन र स्रोत बढी माग गर्ने। किन माग गर्ने भन्दा जस्तो हामीले भनौँ न अहिले हाम्रो 31वटा मन्त्रालय बनाएको छौँ फुटौँदा गर्दा पनि, त्यति गर्दा पनि हाम्रो चाहिँ केन्द्रीय बजेट यसपालि हामी अलिकति त्यो प्रवेश गर्दै जाँदा र अलिकति संविधान आइसकेपछि बजेटलाई अलिकति ठुला आयोजनाहरू पनि राखौँ, तल्लो तहलाई पनि बजेट दिउँ, चाहिँ नि निर्वाचन क्षेत्रलाई पनि दिउँ, गाविसको बजेट पनि बढाइदिउँ भनेर जाँदाखेरि 10 अरब 48 करोडको बजेट बन्यो हो। त्यसमध्ये 54% चाहिँ राजस्वले भ्याउँछ भन्यौँ हामीले यसपालि, अघिल्लो साल 66% भ्याउँछ भनेको थियौँ। अब हेर्नुहोस्, अब जब चाहिँ हामी त्यसको अभ्यासमा लाग्छौँ, निर्वाचन हुन्छ, प्रदेशको हेडक्वार्टरहरूको फिक्स हुन्छ, निर्वाचन भइसकेपछि त्यहाँ कार्यपालिका मुख्यमन्त्री हुन्छ, मन्त्री परिषद बन्छ, त्यहाँको प्रादेशिक सभा बन्छ, ती सबैको लागि के चाहिन्छ? पूर्वाधार चाहियो। त्यो त्यसरी स्थानीय तहमा पनि पूर्वाधारहरू चाहिन्छ, सुरक्षाका कुराहरू आउँछन्, सामरिक कुराहरू आउँछ, भौतिक संरचनाका कुराहरू आउँछन्। यसले गर्दा त हामीलाई त साधन र स्रोत त चाहिन्छ, साधन र स्रोत चाहिन्छ।
चाहिन्छ।
साधन र स्रोत चाहिँदाखेरि चाहिँ के हुन्छ भने तपाईँ भने प्रदेशले के भन्ला, मसित अहिले साधन त छैन, मेरो त अब चाहिँ नि प्रादेशिक सभा भवन पनि बनाउनु पर्यो, व्यवस्थापिका को सभा भवन पनि बनाउनु पर्यो र मन्त्री परिषदको भवन पनि बनाउनु पर्यो, मन्त्री क्वार्टर पनि चाहियो, मलाई चाहिँ नि सुरक्षाको दस्ता पनि चाहिन्छ, त्यस कारण बजेट ल्याऊ भन्नुपर्छ उसले, स्वाभाविक हो। र साथसाथै बाटो घाटो अन्य कुराहरू चाहिँ त्यही ढङ्गको चाहिन्छ, स्वाभाविक ढङ्गले माग्छ। माग्दाखेरि तर माग्न त माग्छ, तर साधन कसले दिनुपर्ने भन्दा केन्द्रबाटै माग्ने हो, स्वाभाविक हो, त्यो पनि अभिभावक त केन्द्र नै हो।
केन्द्रले दिनुपर्छ।
तर त्यही आधारमा राजस्व बढ्दैन उनीहरूको रातारात, किनभने त्यसको लागि फेरि संरचना बनाउनु पर्यो, उनीहरूलाई जुन संविधानले दिएको कर सम्बन्धमा कानुन बनाउनु पर्यो, त्यो सभा बसेर कानुन बजेट बनाउने, कानुन बनाउने, कानुनको कार्यान्वयन गर्ने हक अधिकार दिएको छ, अनि त्यो कानुन लागू गर्नु पर्यो, लागू गर्ने क्षमता चाहियो, प्राविधिक क्षमता, जनशक्तिको व्यवस्थापन गर्नु पर्यो।
हो,
यो सबै गर्दा रातारात चाहिँ नि के भन्छ भने साधन माग चाहिँ बढेर जान्छ, साधनको आम्दानी चाहिँ बढ्दैन।
बढ्दैन।
जस्तो अहिले भनौँ 31वटा मन्त्रालय, र हुन त अहिलेको संविधानले मन्त्रीको सङ्ख्या 25 भन्दा नबढाउ भनेको छ अहिलेको संविधानले, होइन? अहिले सङ्क्रमणकाल भएको हुनाले जति पनि राख्ने भन्ने भयो, तर मेरो विचारमा त त्यो 25 को लागि चाहिँ नि मानिदिएको भए अझ चाहिँ राजनीतिक दलहरूको चाहिँ एउटा मूल्य, उहाँहरूप्रति चाहिँ राजनीतिक दलहरूप्रति विश्वास बढ्थ्यो।
जति पनि भएको छ।
त्यो चाहिँ किन गर्नुभयो उहाँहरूले जान्ने कुरा हो। तर अब अस्ति एउटा राज्यको के अरे प्रशासकीय अनुगमन तथा मूल्याङ्कन के समिति भनेर चाहिँ ले त्यसले दाहालजीको संयोजक समितिले दियो। त्यसले के भन्यो भने 10वटा हरेक प्रदेशमा 10वटा भन्दा मन्त्रालय बनाऊ, बा केन्द्रमा एउटा मन्त्रालय 12वटा बनाऊ, त्योभन्दा नबनाऊ भनेर भने हो। त्यो सुझाव मात्रै दिया उसले।
ओहो
त्यति मात्रै गऱ्यो भने पनि अब कतिवटा हुने भयो मन्त्रालय? 10 त 70 र 12 त 82वटा मन्त्रालयहरू हुने भयो।
हो,
अब तपाईँलाई अहिले अर्को भनौँ मैले, अब बन्ने संविधान अहिलेको कुरा छोडिदिएर अहिले सङ्क्रमणकालको चाहिँ 74 सालभन्दा माघभन्दा अगाडि निर्वाचन भयो भनेदेखि केन्द्रीय चाहिँ व्यवस्थापिका संसदमा 334 सदस्य हुन्छन्, 275 चाहिँ प्रतिनिधि सभामा हुन्छन्, माथिल्लो सभामा 59 जना हुन्छन्। त्यसपछि 550 जना प्रादेशिक सभामा हुन्छन्, हो कि होइन? 550 जना प्रादेशिक सभामा हुन्छन् र प्रादेशिकमा चाहिँ मन्त्रीमण्डल चाहिँ प्रादेशिक सभाको 20% भन्दा नबढाउ भन्यो भने त्यसैभित्र बसेर बनाउँदा नि 110 त्यो हुने भए र 7 जना गभर्नर हुन्छ राष्ट्रपतिबाट नियुक्ति हुने प्रदेशमा। यी सबै गर्दाखेरि र न्यायपालिकाको कुरा अरू कुराहरू त छँदैछ होइन, सामरिक कुरा, यीमै पनि 1000 जना व्यक्ति पुग्दो रहेछ। 1000 जना नेपालमा पदाधिकारीहरू छन्, त्यस्तो खालको पदाधिकारीहरू जसले। अनि स्थानीय तहको त कुरै छैन, स्थानीय तहको त अझै गणना हुनै बाँकी छ। भनेपछि यो ढङ्गले हुँदाखेरि साधन र स्रोत धेरै माग्ने हुनाले मैले पटक पटक के भने यो सदस्य यो ऊ चाहिँ 5वटा सम्म बनाउनु ठिकै, पहिला त 14वटाको कुरा आएको थियो, 10वटाको कुरा आएको थियो, त्यो सबै आउँदाखेरि के आयो भने यो चाहिँ खास गरी साधन र स्रोतको कुरामा त्यति ध्यान दिन नसकेका हुनाले पहिचानको कुरा, उत्पीडनको कुरा चाहिँ आए, त्यतापट्टि चाहिँ
अब हामी एकैछिन विश्राम लिन्छौँ डाक्टर साहब।
हजुर।
दर्शकवृन्द, हामी छोटो विश्राम लिन्छौँ। हामी कुरा गरेका छौँ डाक्टर चन्द्रमणि अधिकारीसँग, उहाँ चाहिँ वरिष्ठ अर्थविद हुनुहुन्छ र हामी कुरा गरेका छौँ सङ्घीय संरचनामा एउटा इकोनोमिक डिस्पर्सन, स्रोतको हिसाबले, स्रोतमा पहुँचको हिसाबले र व्यवस्थापकीय हिसाबले के कस्ता च्यालेन्जहरू छन् र कसरी म्यानेज गर्नुपर्छ यो विषय हामी कुरा गरिरहेका छौँ। एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी थप कुरा गर्नेछौँ।